नमस्कार, नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन विशेष संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उम्मेद्वारहरूले अगाडि सार्नुभएका एजेन्डाका विषयमा छलफल गर्ने गरेका छौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ जिल्ला नगरतर्फ उम्मेदवारी दिनुभएका, उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएका अरुणराज सुमार्गी र सुरकृष्ण वैद्य। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
मैले सुरुवात चाहिँ सुरकृष्ण वैद्य सरबाट गर्न चाहेँ। तपाईँको उम्मेदवारी चाहिँ किन, तपाईँले चाहिँ जिल्ला नगरै छान्नुको कारण चाहिँ के, यहाँले चाहिँ उम्मेदवारी किन दिँदै हुनुहुन्छ?
धन्यवाद आशुतोषजी। खास चाहिँ के छ भनेदेखि हामीले सुरुको दिनदेखि नै हामीले जुन उद्योग वाणिज्य सङ्घमा लाग्यौँ, हामीले जिल्लादेखि नै धेरै समय पश्चात धेरै सङ्घ संस्थाको अनुभव पश्चात मैले के छ भनेदेखि सबभन्दा मैले धेरै सङ्घ संस्थाहरूमा चाहिँ अनुभव गरेँ। अनुभव पछि सबभन्दा पछिल्लो अनुभव चाहिँ मैले उद्योग वाणिज्य सङ्घमा आउने निर्णय गरेँ। किनभने उद्योग वाणिज्य सङ्घ एउटा यस्तो सञ्जाल हो, त्यसमा सबै समेटिन्छ। हामीले व्यावसायिक हिसाबले हरेक सङ्गठनमा बस्यौँ, तर गर्दै गर्दाखेरि उद्योग वाणिज्य सङ्घ यस्तो संस्था छ कि त्यो सबै सङ्गठनको एउटा छाटा सङ्गठन भएको कारणले गर्दाखेरि अन्तिममा मैले उद्योग वाणिज्य सङ्घमा आउने निर्णय गरेर उद्योग वाणिज्य सङ्घमा आइसकेपछि मैले त्यो बखत जुन सरकार नभएको अवस्थामा हामीले जुन नेतृत्व गर्न मौका पाएँ, त्यो बेला धेरै कुराहरू सिक्ने पनि मौका पाएँ, धेरै कामहरू पनि गर्न पाएँ, भूकम्प नाकाबन्दीदेखि धेरै कामहरू गर्न पाएँ। र त्यसले गर्दाखेरि अब म जिल्लामा मात्र सीमित रहेर भएन, देशभरि जानुपर्छ भन्ने हिसाबले म केन्द्रीय सदस्यको रूपमा अगाडि आएँ। र त्यसले गर्दाखेरि के भयो भनेदेखि जिल्ला देशभरि मैले लगभग 72-73वटा जिल्ला सुरुको 6 वर्ष अगाडिको जुन निर्वाचन छ त्यहाँदेखि नै मैले घुम्न सुरु गरेँ। त्यो घुम्न सुरु गर्दाखेरि धेरै समस्याहरू देखेँ, धेरै विकराल ठाउँहरू छ, विकट ठाउँहरू छ। त्यसले गर्दाखेरि अब यो समस्या समाधान गर्नको लागि हामीले दोस्रो फेजमा दोस्रो पटक म कार्य समिति आएँ। दोस्रो पटक कार्य समिति आइसकेपछि मैले केही योजनाहरू ल्याउनुपर्छ। अब जिल्लालाई, जिल्लामा धेरै कामहरू गर्न सकिरहेको अवस्था छैन। केही सहर बजारका धेरै केही उद्योग वाणिज्य सङ्घहरू अलि प्रतिष्ठित छन्, आर्थिक रूपमा पनि समृद्धि छन्। त्यसले गर्दाखेरि धेरै लगभग 70 देखि 80% उद्योग वाणिज्य सङ्घहरू अहिले पनि समस्याग्रस्त छन् र कर्मचारीदेखि लिएर सचिवालयसम्म पनि राम्रोसँग सञ्चालन गर्न सकिरहेको अवस्था छैन। र त्यसलाई अब हामीले यत्रो वर्ष यो लगानी गरिसके उद्योग वाणिज्य सङ्घमा लाएर अब हामीले उद्योग वाणिज्य सङ्घ पहिला सबभन्दा पहिला हाम्रो उद्योग वाणिज्य सङ्घहरू सक्षम हुनुपर्छ। अनि सक्षम भइसकेपछि मात्र नेतृत्वले त्यहाँका किसानदेखि युवादेखि महिलादेखि लिएर हरेक कुराको सम्बोधन गर्न सक्छ र त्यहाँ धेरै कामहरू ल्याउन सक्छ भन्ने लागिसकेपछि दोस्रो कार्यकालमा हामी निरन्तर रूपमा म स्थानीय आर्थिक विकास समितिको सभापतिको रूपमा पनि रहेको छु नेपाल उद्योग वाणिज्य महासङ्घमा। त्यसले गर्दाखेरि सङ्घीय मामिला तथा समाज कल्याण मन्त्रालयको तर्फबाट हामीले धेरै प्रोग्रामहरूको छलफल गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। हाम्रा शेखर गोल्छाज्यू, हाम्रा वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालज्यू लगायत उहाँहरूको इनिसिएसनमा हामी समितिको तर्फबाट धेरै कुरा मन्त्रालयका सचिवहरूसँग धेरै छलफल गरिसकेपछि उहाँहरूले पनि महसुस गर्नुभयो कि अब हामीले यो काम जति पनि नेपाल सरकारले अनुदानका कुराहरू, ट्रेनिङका कुराहरू जति पनि दिइरहेछ, हरेक सङ्घ संस्थाहरूबाट दिइरहेछ नेपाल सरकारले, त्यो एकदमै युजफुल भइरहेको अवस्था छैन। लगभग 10% पनि त्यसले प्रत्याभूति दिन सकिरहेको छैन। सरकारको पैसा धेरै खेर गइरहेको छ भन्दा उहाँहरूले पनि के अनुभव गर्नुभयो भने अब हामी प्राइभेट सेक्टरसँग मिलेर काम गर्छौँ भनेर जुन एउटा प्रोग्राम ल्याएको छ त्यो अस्ति तत्कालीन मन्त्री
तपाईँले जुन भन्दै हुनुहुन्छ ती योजनाहरूलाई चाहिँ कार्यान्वयनमा लैजानका लागि तपाईँको उम्मेदवारी
कार्यान्वयन लगभग सिद्धिसकेको छ। मन्त्रीज्यूले चाहिँ राजेन्द्र श्रेष्ठ मन्त्रीज्यूले उद्घाटन पनि गरिसक्नु भएको थियो। यो राजनीतिक कारणले गर्दाखेरि केही समयपछि परेको छ। यो कार्यक्रम भयो भनेदेखि अब लगभग 120-22वटा ट्रेनिङका प्रोग्रामहरू छन्, अनुदानका कुराहरू छन् र यो स्किलफुल गर्नुपर्छ। जस्तो हाम्रा देशका युवा, महिला, मजदुर, किसानहरूले चाहिँ जबसम्म यहीँ काम गरेर खान सक्दैन तबसम्म आर्थिक समृद्धि हुँदैन भन्ने कारणले गर्दाखेरि यो एउटा उद्योग वाणिज्य सङ्घ पनि ठुलो प्लेटफर्म हुनेछ। उद्योग वाणिज्य सङ्घका अधिकांश पदाधिकारी अध्यक्षहरूले के समस्या छ भनेदेखि केही कामहरू गर्न पाइरहेको अवस्था छैन। सदस्यहरूले केसम्म भन्न थालिसक्यो भनेदेखि तपाईँहरूको उद्योग वाणिज्य सङ्घ हामी किन नवीकरण गर्ने,
किन, सदस्यता नवीकरण चाहिँ किन गर्ने भन्ने प्रश्न चाहिँ अहिले गम्भीर रूपमा खडा भएको छ।
किन गर्ने आइरहेको छ।
यही प्रश्नको जवाफ चाहिँ मैले तपाईँबाट लिन चाहेँ सर। तपाईँको उम्मेदवारी चाहिँ के का लागि?
आशुतोषजी, पहिला त धन्यवाद छ यहाँलाई। मेरो उम्मेदवारी के को लागि भने मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा मैले जब यात्रा प्रारम्भ गरेँ, म सुरज वैद्यको कार्यकालको लगभग लगभग इन्ड अफ the पार्टमा नेपाल उद्योग वाणिज्य सङ्घको मध्यमाञ्चलको अध्यक्ष भएर आएँ मैले। र म एक कार्यकाल त मैले सिक्दै सिक्दै गयो। त्यो सिक्दाखेरि मैले धेरै कुराहरू प्रश्नहरू म भित्र उब्जिन थाल्यो र जिल्ला नगरको त्यो महासङ्घको त्यो सबै फोटोलाई हेरेपछि महासङ्घमा त्यो टाँगिएका पूर्व अध्यक्षहरूको फोटो हेरिरहँदाखेरि मैले एउटा प्रश्न चाहिँ अनुत्तरित पाएँ। 50% स्टेक होल्डर भएको मालिकाना हैसियत रहेको नेपाल उद्योग वाणिज्य महासङ्घमा चेयरम्यानसिप चाहिँ हामीले पाउनुपर्ने, हामी हुनुपर्ने, त्यसो त फेरि जिल्लाबाट हामीले प्रधानमन्त्री दिन सकेका छौँ, राष्ट्रपति दिन सकेका छौँ, मुख्यमन्त्री दिन सकेका छौँ भने हामीले जिल्ला नगर उद्योग वाणिज्य सङ्घमा के अरे सहभागी भइसकेका मान्छेलाई मन्त्री बनाएको छौँ, मेयर बनाएको छौँ, समाजले त्यसलाई स्वीकारेको छ। यति धेरै शक्तिशाली सङ्गठन भएको सङ्गठन जसले महासङ्घको पूर्व अध्यक्षहरूले भाषण गर्दाखेरि, महासङ्घका विशिष्ट व्यक्तिहरूले भाषण गर्दाखेरि सरकार पछिको ठुलो सञ्जाल भएको सङ्घीयतासहितको हाम्रो संस्था भनेर त्यो भनेको चाहिँ जिल्ला नगरलाई भने हो त्यो।
नेपाल उद्योग वाणिज्य महासङ्घलाई नै लिन्छ।
तर त्यो जिल्ला नगरको नेताहरू चाहिँ कहाँनिर आएर गुमराह हुँदो रहेछ? किन जिल्ला नगरबाट उठेको मान्छे महासङ्घको अध्यक्ष हुँदैन? होइन, मैले स्मरण गर्छु भक्तपुरको पूर्व अध्यक्ष कृष्ण ताम्राकारज्यू महासङ्घको उपाध्यक्ष भएर महासङ्घको अध्यक्ष हुन सक्ने क्षमतावान हुनुहुन्थ्यो। म आउँदा आउँदै उहाँ रिङ आउट हुनुभयो, निकालियो उहाँलाई। त्यस्तो गरी चाहिँ प्रमोद श्रेष्ठलाई देखेँ मैले, त्यसपछि अनुप मल्ल जस्तो मान्छे, प्रकाश गिरीहरू भयो, सञ्जय गिरीहरू जो चाहिँ रोटरीको चाहिँ अहिले अन्तर्राष्ट्रिय डाइरेक्टर भइरहेका छन्। त्यो महासङ्घ किन त्यस्तो राम्रो मान्छे छोड्छ भन्ने प्रश्नले मलाई खोतालिसकेपछि अहिले मैले यो उम्मेदवारी लिएर आएर महासङ्घमा त्यस्ता व्यक्तिहरूसँग पैठाजोरी गर्नुपर्छ जो सङ्गठित रूपमा गलत तरिकाले महासङ्घलाई गाइड गरिरहेका छन्, पर्दामा देखिँदैनन्, पर्दाभित्र छन्। तिनीहरूले चाहिँ के यो काठमाडौँको वरपरलाई मात्रै के चाहिँ विभिन्न झ्यालबाट फुत्त फुत्त छिराएर महासङ्घको अध्यक्ष बनाउने जुन परम्परा छ, जिल्लाकै मान्छे किन नजाने भनेर यसको बीजारोपण गर्दै 77वटा जिल्ला मैले 3 फन्डको अघिल्लो निर्वाचनमा लगाएँ। अघिल्लो निर्वाचनमै उपाध्यक्षको घोषणा गरेँ। मलाई विडम्बना होइन, मैले आफैले स्वीकारेँ कि मेरो शेखर गोल्छा, पशुपति मुरारका, दिलसुन्दर श्रेष्ठ, किशोर प्रधान मेरो घरमा आएर मेरो दाजु, मेरो अभिभावकलाई भनेर अरुणजीको यात्रा सहज छ, अरुणजीले महासङ्घलाई डिजर्भ गर्न सक्नुहुन्छ, तर अहिले किन हतार किन गर्ने, उहाँलाई अहिले जिल्ला नगरको उपाध्यक्षको पदबाट फलानुलाई दिउँ न भनेपछि त्यो अवस्थाबाट मैले महासङ्घलाई अझै नजिकबाट हेर्ने मौका पाएँ। त्यसपछि मैले कृषि उद्यम केन्द्र चलाएँ र मैले कृषि उद्यम केन्द्र चलाउँदाखेरि पनि म त्यो 2 वर्षभरि नै यो 28 महिने कार्यकाललाई मैले जिल्ला नगरको हरेक जिल्लाको अध्यक्षहरूको समस्या र जिल्लाको समस्यामा अहिले उठेको कुरो के हो भने महासङ्घले जिल्लालाई, जिल्ला र महासङ्घको बिचको दूरी धेरै ठुलो खाल्टो भयो। महासङ्घको लागि जसलाई हेर्नको लागि पठाइएको थियो उहाँहरूद्वारा त्यसको के अरे कामहरू भएनन्, कार्यान्वयन भएनन्। त्यसले गर्दाखेरि हामी आफै सिंहदरबार अगाडि र बालुवाटार अगाडि गएर अहिलेको यो के अरे आर्थिक मन्दीको चपेटा, ब्याङ्क ब्याजको चपेटाको विषयमा आन्दोलन गर्नुपर्ने भयो, त्यहाँ हामी अगाडि आउनुपर्ने भयो। यो कारणले गर्दा मेरो उम्मेदवारीलाई मैले प्रस्तुत गरेको छु। त्यो के अरे आजको दिनमा मेरा जिल्ला नगरका साथीहरूले अरुण सुमार्गी भने इजी टु कनेक्ट भएको मान्छे हो, इजी एक्सेस भएको मान्छे हो, कुनै पनि बेला काम लाग्न सक्छ। तपाईँ जिल्ला नगरको लागि त अब त फर्किनुहुन्न है, अघिल्लोचोटि त छोड्नुभयो, तपाईँले गल्ती गर्नुभयो, अब छोड्नु हुँदैन तपाईँले भनेर जिल्लाको साथीहरूले भनेपछि मैले योपल्ट सगौरव अघिल्लो निर्वाचन सकिने बित्तिकै उपाध्यक्षको उम्मेदवारीको एजेन्डा लिएर म पुरै घुमिरहेँ। त्यो घुमिरहँदाखेरि यो अघिको 28 दिन अगाडिसम्म कसैले पनि अफिसियल्ली आफ्नो निजी के चाहिँ सामाजिक सञ्जालमा पनि म उपाध्यक्ष उठ्छु भनेको अवस्था थिएन। म त्यही भनेर जिल्ला घुमिरहेको थिएँ। त्यसअनुसार मलाई एक किसिमको हौसला के प्राप्त भएको थियो भने जिल्ला नगरमा पहिलोचोटि स्वतन्त्र रूपमा, साझा रूपमा म चाहिँ के अरे निर्विरोध रूपमा आउन सक्छु भन्ने थियो। तर केही पात्रहरूले पुरानै पात्रको लागि बोकेर झोला बोकिदिएर चुनाव जिताइदिन्छु भन्ने एउटा अवस्था बन्यो। यो दुईवटा तिनवटा टिम भइसकेपछि स्वाभाविक रूपमा सूर्यकृष्णजीले पनि आफ्नो उम्मेदवारीलाई लिएर आउनुभयो। उहाँले पनि हाम्रै के अरे सेम एजेन्डाकै कुरा गरिरहनु भएको छ र के अरे यो उम्मेदवारी हुन पाउने वैधानिकता भएको मान्छेहरू चाहिँ निर्वाचनमा उठ्नु वैधानिकता हाम्रो विधानले दिएको अधिकार हो। त्यो अधिकारले उठेको साथीहरू र काम गर्ने शैली, आफ्नो लोकप्रियता, आफ्नो कनेक्टिभिटीले चुनाव जित्ने हो। मलाई त्यसतर्फ के अरे चाहिँ मेरो उम्मेदवारीको लगभग लगभग पेराफेरी यही नै हो। एजेन्डाहरू छन्, म तपाईँलाई अर्को एपिसोडमा तपाईँको प्रश्नमा उत्तर दिउँला।
तपाईँले एजेन्डा भन्नुभयो, तपाईँको टिमले अगाडि सारेको तीन टिम मध्ये तपाईँको टिमले चाहिँ अगाडि सारेको एजेन्डा चाहिँ जीवन्त, जिम्मेवार र जोसिलो निजी क्षेत्र भनेको छ। यसलाई पुष्टि चाहिँ कसरी गर्नुहुन्छ? त्यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयनमा लैजाँदाखेरि कसरी लैजानुहुन्छ?
होइन, म आशुतोषजीलाई म भन्छु, जीवन्त भनेको के भने हामी 3 जना उपाध्यक्षको उम्मेदवार छौँ त्यहाँ अहिले। एउटा भरतजी हुनुहुन्छ, हामीले साझा बनाएको छौँ। अर्को मनिषजी हुनुहुन्छ, मनिषजीको इतिहासलाई हेर्नुहोस् अनि हाम्रो वरिष्ठ उपाध्यक्षको उम्मेदवारलाई हेर्नुहोस् र मेरो उम्मेदवारलाई हेर्नुहोस्। उद्योग वाणिज्य महासङ्घमा पहिलोचोटि 3 पुस्ता व्यवसाय गरेको, 2 पुस्ता 50 वर्षको हाफ सेन्चुरी इकोनोमिक सेक्टरमा काम गरेको परिवारको पात्रहरू देखिएको छ। अन्जनजीको हजुरआमाले सुरु गरेको 300 रुपियाँको व्यापारको कथा हामीले धेरैचोटि टेलिभिजनमा हेरिसक्यौँ, उहाँ भन्दै हुनुहुन्छ, त्यो कुरो हो।
पटक पटक भन्दै आइरहनु भएको।
र नेपालको कन्फेसनरीको 12वटा कन्ट्रीमा माल बेच्न सक्ने एउटा उद्योगपति घरानाको मान्छेले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ दोस्रो पुस्ताको मान्छे हुनुहुन्छ। र यो निर्वाचनमा मैले अन्जनजीलाई चाहिँ त्यो व्यावसायिक घरानाबाट आएको हुनाले मैले उहाँलाई स्वाभाविक रूपमा स्वीकार्न भएँ, स्वीकारेँ र अघिल्लो टिममा पनि उहाँ वरिष्ठ उठ्न के अरे वस्तुगतबाट उठ्दाखेरि म पनि त्यही क्याम्पमा नै थिएँ। त्यसपछि तपाईँले मनिषजीलाई हेर्नुहोस्, मनिषजीको बुवाले नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै चलाइसक्नु भएको, सरकारले निर्वाचन गर्न नसकेको बेलामा संविधान सभा आउनुभन्दा अगाडि सरकारलाई आवश्यक परेर निजी क्षेत्रको प्रतिनिधिबाट उद्योग मन्त्रालय हाँकिसक्नु भएको र के अरे मनिषजी आफैले के अरे ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष चलाइसकेको र आफै पनि नेपालमा डायमन्ड जन्ने बिजनेसहरू जवाहरात सम्बन्धी व्यवसाय गरेर आफूलाई त्यो वस्तुगत क्षेत्रबाट आफूलाई स्थापित गरिरहनु भएको उद्योगपति हुनुहुन्छ। म 28 सालमा स्वर्गीय पिता माधवराज सुमार्गीले मकवानपुरमा खानीजन्य उद्योगबाट सुरु गरेको व्यवसाय टेलिकमदेखि लिएर आजको दिनमा हाम्रो निकै ठुलो बिजनेस सर्कल छ। मेरो दाजुले त्यसलाई सम्हाल्नुभयो। अहिले हाम्रो तेस्रो पुस्ता पनि आइसक्यो बिजनेस गर्न। यो तिनजनाको टिमले अहिले भन्यो जीवन्तता हामीले बतायो। अब रह्यो तपाईँको जिम्मेवारी। जिम्मेवारी के छ भने हामीले देशको इकोनोमीको जिम्मेवारी लिनु जरुरी छ। इकोनोमिक एक्टिभिटिजका बारेमा हामीले सरकारलाई ड्यासिङ दिन सक्ने टिमको जरुरी छ। एजुकेटेड पिपुल र एउटा एक्सपिरियन्स भएको परिवार र त्यो परिवारको टिमले दिएको अधिकार प्राप्त व्यक्तिहरूले अहिलेको जिम्मेवारीलाई पुरा गर्न सक्छ। सरकारसँग सरकार के चाहिरहेको छ, सरकार र हाम्रो बिचको दूरी किन कम भइरहेको छ भने सीमित व्यक्तिहरूले त्यो पदमा गएर सरकारसँग आफैलाई चाहिने खालको के अरे चिजहरू मात्रै लिने, जिल्ला नगरको अहिलेको यो
संस्थागत कुरा ओझेलमा पारे व्यक्तिगत स्वार्थमा लागे भनेर त महासङ्घको अहिलेको नेतृत्वलाई त प्रश्न खडा भइराखेको छ होइन? यस विषयमा पछि जाम्ला।
यो परम्परा तोड्ने पनि हो हाम्रो जीवन्तता भने। अनि जोसिलो भनेर मैले भने, अन्जनजीको एज हेर्नुहोस्, मेरो एज हेर्नुहोस् र के अरे हाम्रो भरतजीको एज हेर्नुहोस् र त्यसपछि मनिषको एज हेर्नुहोस्। भनेको हामी जोसिला छौँ, हामी होस भएको जोसिला हो। हामीले हाम्रो सफल व्यवसाय पनि गरिरहेको छौँ। समाजमा हाम्रा व्यक्तित्वहरू, हामीले बोलेका शब्दहरू, हाम्रा के अरे काम गर्ने शैलीहरू चाहिँ जोसिलो छ। त्यसले गर्दा यो निजी क्षेत्रमा त्यो पात्रहरू भयो भने पक्कै पनि यो काम गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। यसभित्र हामीले जिम्मेवारीको हकमा गरेको कुरा गर्नु फेरि जिम्मेवारीमै आउनुपर्छ कि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले जब हामीले 19 वर्ष स्थानीय सरकार नभएको बेलामा सरकारले सरकारको रातो पत्रमा लेखेर पठाउँथ्यो, निजी क्षेत्रले बसेर त्यहाँ हामीले विकासे योजनादेखि बजेटको योजनामा हामीले काम गऱ्यौँ। हाम्रो प्रोटोकलको लागि कसैले बोलेनन् हिजो पनि। आज जिल्ला नगरको साथीहरूको सबभन्दा ठुलो पीडा के भने वडा अध्यक्षभन्दा मुनि हाम्रो ड्यास कल हुन्छ।
तल्लो वरीयतामा लगियो भनेर चाहिँ उहाँले उठाइरहनु भएको छ, माग उठाइरहनु भएको छ।
हाम्रो अब यही यो मेरो माग हो, यो मैले यसलाई चाहिँ अझ बढी ज्वलन्तको साथ मैले बोकेको छु, मेरो टिमले बोकेको छ। त्यो सँगसँगै तपाईँ अहिले राष्ट्राध्यक्ष कुनै पनि देश जानुहुन्छ भने हाम्रा उद्योग वाणिज्य महासङ्घका विशिष्ट व्यक्तित्वहरू सरकारको त्यो लेभलमा त्यो प्रोटोकलको साथ जानुहुन्छ। कुन प्रोटोकलले पठायो तपाईँहरूलाई भने हाम्रो प्रोटोकल माग्न तपाईँहरूले कहिले कोसिस गर्नु भएन भने अहिले जिल्ला नगरको यो आवाज सबभन्दा बढी प्यारो भएको छ कि हाम्रो प्रोटोकल। म चुनाव जितेको 1 महिना, 2 महिना, 3 महिनाभित्र म पहिलो यो एजेन्डालाई सरकारसँग बसेर छलफल गरेर हामीले प्रोटोकल नदिने हो भने हामी कर तिर्न छोड्छौँ, हामीले चन्दा दिन छोड्छौँ, चन्दा को कसलाई दिन्छ थाहा छ व्यवसायीले। हामीले समाजमा भएको घटना, हामीले कुनै पनि यो कोभिड जस्तो आओस् हामी मास्क बोकेर चोकमा हामी नै बस्ने हो, आगलागी होस् हामी नै अगाडि जाने हो। हामी सबै प्रकारको सामाजिक क्षेत्रमा बसिरहँदाखेरि सरकारले हामीलाई चाहिँ दिने प्रोटोकलको बारेमा प्रश्न गर्नु हाम्रो औचित्यता हो। हामी देशव्यापी रूपमा ठुलो सञ्जाल बोकेर बसिरहेका छौँ। यदि महासङ्घमा यो कुरो महासङ्घले इन्डोर्स गर्न सकेन मेरो कार्य समितिको बोर्डले भने म सबै साथीहरूलाई आह्वान गर्छु, हामीले नयाँ बाटो जान सक्ने, सरकारसँग पनि हामी फरक धारले कुरा गर्न सक्छौँ। त्यसले गर्दा यो सरकारमा हाम्रो के चलन छ भने जसले ठुलो आवाजले सरकारसँग तार्किक तरिकाको कुरा राख्न सक्यो त्यसैले कुरो प्राप्त गरेको छ आजको दिनमा। र तपाईँहरूको यो मिडियामा पनि जहिले पनि के भन्छ यो तार्किक कुरा राख्न सक्ने मान्छेहरू सरकारलाई नतमस्तक बनाएर निर्णय गराउन बाध्य हुन्छन्।
यही एजेन्डाकै विषयमा चाहिँ सुरकृष्ण वैद्य सरको टिमले बोकेको एजेन्डा चाहिँ समृद्धिको आधार, राजनीतिक स्थायित्व र लगानी मैत्री वातावरण र पूर्वाधार भनेर भन्नुभएको छ।
यो हजुर
यसलाई पुष्टि चाहिँ कसरी गर्नुहुन्छ? तपाईँहरूले चाहिँ जित्नुभयो भने यसलाई कार्यान्वयनमा चाहिँ कसरी लैजानुहुन्छ?
धन्यवाद। यसमा के छ भनेदेखि आर्थिक समृद्धिको आधार भनेकै जुन लगानी मैत्री वातावरण भयो, राजनीतिक स्थायित्व भयो, त्यो भइसकेपछि मात्र पुरा
किन राजनीतिक स्थायित्व नभएका कारणले हामी पछाडि परेका हौँ, आर्थिक विकास हुन नसकेका हो।
भएन। राजनीतिक स्थायित्व भन्दा पनि के छ भने आर्थिक समृद्धिको आधार भनेको सबैले बुझेकै कुरा हो। किनभनेदेखि देशमा आर्थिक समृद्धि नभइकन केही पनि हुँदैन। यसमा आर्थिक समृद्धि हुनलाई औद्योगिक क्रान्ति हुनुपर्छ, औद्योगिक समृद्धि हुनुपर्छ भन्ने कुरा हो। पूर्वाधार विकास हामीले किन राखेका छौँ भनेदेखि हामीले जति पनि अहिले 7वटा प्रदेशमा नेपाल सरकारले औद्योगिक ग्रामहरू खोल्ने जुन अगाडि सार्नु भएको छ त्यसले मात्र पुग्दैन। हामी प्रत्येक जिल्लामा चाहिँ एउटा औद्योगिक क्षेत्र बन्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। पूर्वाधार विकासदेखि लिएर हरेक कुरामा त्यो त्यहाँबाट चाहिँ आर्थिक समृद्धि जबसम्म उद्योग प्रत्येक जिल्लामा आफ्नो आफ्नो स्तर अनुसार प्रत्येक जिल्लामा एउटा औद्योगिक क्षेत्र खोल्ने र त्यहाँबाट के हुन्छ भनेदेखि जस्तै हुम्ला हाम्रो काठमाडौँ हामी यहाँ बसिरहेछौँ, नजिक बसिरहेछौँ, हामीले वीरगन्जदेखि सामान आउँछ, हामीले खाइरहेछौँ, हामीलाई मतलब भएन। जस्तै हुम्ला जुम्लामा त्यो जति पनि यहाँका हाम्रा छोराछोरीहरूले एउटा चक्लेट खान्छ भनेदेखि त्यहाँका छोराछोरीले पनि चक्लेट खान्छ र त्यसले गर्दाखेरि के छ भनेदेखि यहाँबाट हुम्ला जुम्ला पठाउँदाखेरि त्यसको कस्टिङ कति पर्छ र त्यसले गर्दाखेरि के छ भनेदेखि त्यही ठाउँमा हुने चिजहरू चाहे साना साना चिज दैनिक उपभोग्य वस्तुदेखि लिएर साना साना चिजै ठुला चिजसम्महरूको लागि त्यहाँ साना तथा मझौला उद्यमीहरू उत्पादन गरेर त्यहाँ उत्पादन गरेर त्यही उत्पादन मुखी बनाएर त्यहीँको बजार प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसले गर्दाखेरि के छ भनेदेखि ढुवानीको समस्या पनि रहेन, कस्टिङको धेरै कम भयो। त्यहाँको एउटा युवाले चाहिँ एउटा काम गर्न पायो भनेदेखि त्यहाँको 5जना युवा अर्को युवाले काम पाउने भयो, त्यहाँका उत्पादनहरूले त्यहीँ बजार विस्तार गर्ने भयो। त्यसले गर्दाखेरि हरेक कुराहरूमा हाम्रो राज्यको त्यत्रो इन्धनको खर्च पनि धेरै कम हुन्छ। यो कुराहरूमा हामीले पूर्वाधार विकासदेखि लिएर यो आर्थिक समृद्धिको कुरा राखेका छौँ भनेदेखि राजनीतिक अस्तित्व अस्थायित्व चाहिन्छ। किनभनेदेखि राजनीतिक स्थायित्व नभइसकेपछि यो जुन पनि सरकारको यो राजनीतिक स्थायित्व नभइरहेको अवस्था, विवादहरू सरकारमा भइरहेको अवस्थामा नीति नियमहरू राम्रोसँग गर्न सकिरहेको अवस्था हुँदैन। हामीले एउटा सरकार आउँछ, एउटा मन्त्रालयमा सचिवजीहरू आउनुहुन्छ, हामीले कुरा गर्दै गर्छौँ, कुरा गरेर बल्ल बल्ल कन्भिन्स हुन्छ एक वर्षमा, अनि कन्भिन्स भइसकेपछि सरकार चाहिँ सरुवा भएर जाने पनि हुनसक्छ, अर्को सरकार पनि आउने हुन्छ।
सर भएर अर्कोमा गइसकेको अवस्था हुन्छ।
त्यसले गर्दाखेरि हामीले एउटा मन्त्री जुन सेक्टरमा हामी काम गर्दैछौँ त्यो सेक्टरको मन्त्रीलाई कुरा गर्दै कन्भिन्स गर्नलाई नै 6 महिना लाग्छ। उहाँ कार्यान्वयन गर्नतर्फ लाग्दाखेरि अर्को मन्त्रीजी आउनुहुन्छ, फेरि उहाँको अर्को निर्णयहरू हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिवादी निर्णयहरू गर्नु भएन, सरकारको एउटा ठोस एउटा सिस्टमको एउटा निर्णय चाहियो, एउटा कुन तरिकाले जानुपर्छ भन्ने कुरा त्यसमा छ। लगानी मैत्री वातावरण अहिले हामीले जति पनि यो कामहरू भइरहेको छ लगानीहरू राम्रोसँग गर्न सकिरहेको अवस्था छैन। लगानी गर्छौँ तर हामी विदेशबाट लगानी त अब आउँदा आएका छैन, गाह्रो भइरहेछ, मान्छेको सुरक्षा छैन, के छ भन्ने कुराहरू छ। ल नेपालमा पनि के छ भनेदेखि हरेक 4-5 वर्ष 4-5 वर्षमा एउटा ठुलो एउटा चेन्ज आइरहेको छ नेपालमा। अहिलेसम्म हामी हेऱ्यौँ जग्गा जमिनको काम पनि त्यस्तै, सेयरको काम पनि त्यस्तै, हरेक उद्योगको काम त्यस्तै, व्यापारको काम त्यस्तै, 4देखि 5 वर्ष 6 वर्षको हाराहारीमा एउटा एउटा चेन्ज भइरहेको अवस्था छ। 4-5 वर्ष फ्री छोडिदिन्छौँ अनि त्यो एकदम बढी भयो भनेर त्यसमा तुरन्त टाइट गरिदिन्छौँ। त्यसले गर्दाखेरि के छ भने धेरै व्यवसायहरू लगानी गर्न डराइरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि हामीले अब यो सबै कुरालाई चाहिँ सरकारसँग बसेर व्यापक रूपमा छलफल गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ त्यसमा हामी पूर्ण रूपमा लागेर हामी मात्र होइनौँ, हामी दुईजना जित्ने व्यक्ति मात्र होइन, सबै उद्योग वाणिज्यसँग सबै सेक्टर, हामी तिनवटा सेक्टर छ, तिनवटा सेक्टरकै साथीहरू मिलेर हामीले के गर्न लागेका छौँ भनेदेखि हामीसँग जुनसुकै सेक्टरको नेपाल सरकारले नयाँ नीति नियमहरू बनाउँछ, नयाँ पोलिसीहरू बनाउँछ, जस्तै मौद्रिक नीतिका कुराहरू होस्, आर्थिकका कुराहरू होस्, सरकारका बजेटका कुराहरू हुन्, त्यो गर्ने बेलामा के गर्नु पर्यो भनेदेखि हाम्रो जुनसुकै सेक्टरको लागि एउटा नयाँ नीति बन्छ त्यो सेक्टरसँग व्यापक रूपमा छलफल गरोस्, न कि अहिले नीति अहिले
अहिले छलफल हुन्छ कि हुँदैन? अहिले जुन जुन नीति आउँछन्, जुन जुन चाहिँ निर्णयहरू गरिन्छ ती विषयहरूमा चाहिँ व्यवसायीहरूसँग तपाईँहरू महासङ्घको नेतृत्वमा जाँदै हुनुहुन्छ, अहिले पनि कार्य समितिमा त रहेर काम गरिरहनु भएको छ, तपाईँहरूसँग चाहिँ छलफल हुने गरेको छ कि छैन?
हामीले स्पष्ट रूपमा थाहा छ, जस्तै बजेटको कुरा होस्, मौद्रिक नीतिका कुराहरू होस्, त्यो सबै उहाँहरूले चाहिँ महिनौ दिन अगाडिदेखि तयार गर्नुहुन्छ। हामीले बजेटको 10 दिन 15 दिन अगाडि बोलाउनुहुन्छ र हामीले के छ राय भनेर सोध्नुहुन्छ। एउटै मात्र त्यो
औपचारिकताका लागि मात्रै गरिन्छ कि कार्यान्वयनमै लगिन्छ? तपाईँहरूको सुझावलाई
औपचारिकताको लागि मात्र त्यो कामहरू भइरहेको छ। म पनि के छ, त्यो 5-6 महिना अगाडिदेखि 15 दिन अगाडि त बजेट तयार हुँदैन, हरेक नीति नियमहरू त तयार हुँदैन, 6-7 महिना 8 महिना 1 वर्ष अगाडि तयार हुन्छ। त्यो बेलादेखि हामीसँग समन्वय गरेर जानु पर्यो। हामी पनि राम्रो कुराहरू गर्छौँ, हामी व्यापारीहरूलाई यिनीहरूसँग सल्लाह गरिसकेपछि यिनीहरूले आफ्नो मात्र फाइदा स्वार्थको लागि कुरा राख्छ भन्ने सरकारले पनि सोच्नु भएन। हामी पनि राम्रो कुराहरू राख्छौँ, हामी ट्याक्स तिर्छौँ, यो तरिकाले गऱ्यो भने तपाईँलाई योभन्दा अझ बढी ट्याक्स उठ्छ भन्ने पनि हामी कुरा गर्छौँ। किनभनेदेखि हामीले त जनतासँग लिएर हामीले तिर्ने ट्याक्स त हो नि, हामीले आफ्नो घरको पैसा तिर्ने त होइन। जनताले पनि राहत हुने हिसाबले, व्यापारीले पनि राहत हुने हिसाबले, सरकारले पनि राम्रो हुने हिसाबले र त्यो ट्याक्स तिरेको बापत जनताले पनि केही राहत पाओस् भोलिको दिनमा, केही त हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हरेक कुराहरूमा हामीले सरकारसँग समन्वय गरेर सरकारलाई कन्भिन्स गरेर, सरकार र हाम्रो काम एउटै हो, किनभने समृद्धि देश समृद्धि गर्नु हो, जनताले सुरक्षाको प्रत्याभूति दिने हो, आर्थिक विकास गर्ने हो, हाम्रो पनि उद्देश्य त्यही हो।
आर्थिक विकास गर्नु तपाईँहरूको पनि उद्देश्य त त्यही नै हो होइन? मैले यसमा चाहिँ अरुणजीबाट लिन चाहेँ, तपाईँ अहिले महासङ्घमा रहेर चाहिँ कृषि उद्यम केन्द्रमा काम गरिरहनु भएको छ होइन, विभिन्न जिल्ला पनि घुमिरहनु भएको छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय साना व्यवसायीहरू चाहिँ धेरै चपेटामा परेर प्रेम प्रसाद आचार्यले त आत्मदाह नै गर्नुभयो।
हजुर।
यस्तो पीडा चाहिँ टोल टोलमा घर घरमा चाहिँ लिएर गुम्सिराखेको अवस्था छ।
यी व्यवसायीहरूको हक हितका लागि साना व्यवसायीलाई चाहिँ महासङ्घको नेतृत्वसँग जोड्नका लागि चाहिँ तपाईँको योजना के छ?
मैले एकदमै के अरे तपाईँको यो प्रश्नलाई मेरो विषयगत प्रश्न भयो यो कि मैले के देखेको छु भने अहिले हाम्रो जिल्ला नगरको नेतृत्वहरूले जसलाई नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन् त्यो जिल्ला नगरमा भएका साना मझौला स्टार्टअप बिजनेस गर्नेदेखि लिएर एसएमइजहरूको बिचमा जुन प्रकारको ब्याङ्क तथा वित्तीय संस्थाले गरेको ज्यादती, त्यो ज्यादतीको कारणले हाम्रो देशको बजारलाई अहिले विश्वको अर्थतन्त्रमा परेको सङ्कुचन, यो युक्रेनको लडाइँ लगायत त्यसपछि त्योभन्दा अगाडिको कोभिडको कारणले अर्थतन्त्र विश्वव्यापी रूपमा सङ्कुचनको अवस्थामा छ। यो बेलामा सरकारसँग डिल गरेर ती साना व्यवसायीहरू प्रेम आचार्य जस्ता प्रतिनिधि पात्रहरू जुन मृत्यु गरे, काठमाडौँको संसद भवन अगाडिपट्टि आत्मदाह गरे, एउटै रुखमा तीनजना दिदीबहिनी झुन्डेको अवस्था हामीले चाहिँ सूचनाहरू हेऱ्यौँ।
संसद भवन अगाडि आत्मदाह गर्नुपर्ने अवस्था आयो।
त्यसले हामीलाई बुढी मरी होइन काल पल्केको छ भन्ने खालको नबुझिकन महासङ्घले त्यो बारेमा जिल्ला नगरलाई सम्बोधन गर्न सकेन। हामीले के भन्यौँ, जिल्ला नगरबाट आवाज उठाएर, म त मकवानपुरको पूर्व अध्यक्ष हो, मकवानपुरका व्यवसायीहरूसँग मिलेर हामीले त ब्याङ्कको सटरै बन्द गर्ने अवस्था बनायौँ। त्यो अवस्था बनाउँदाखेरि पनि हामीले के भन्यौँ भने उद्योग वाणिज्य महासङ्घमा 3 महिनामा एउटा बैठक हुन्छ, हेर्नुहोस्, त्यो 3 महिनाको बैठकमा हामी त्यहाँ केही पात्रहरू छौँ जो चुनाव जितेर गएकाहरू, त्यो चाहिँ लास्टसम्म बसेर त्यो सरकारको हामीले लिएर आएको एजेन्डामा कुरा गर्छौँ। अरू बाँकी साथीहरू त आफ्नो कुरा गर्नुहुन्छ, आफ्नो समितिको रिपोर्ट हाल्नुहुन्छ, फुत्ता फुत्ता निस्किनुहुन्छ र त्यहाँ कुनै चर्चा हुँदैन। र के अरे महासङ्घले अहिलेसम्म सरकारसँग यस्तो खालको चाहिँ यो समग्र मान्छेहरूले उठान गरेका विषयलाई महासङ्घको 100, 150 जना 200 जना मान्छेलाई बोलाएर सरकारको त्यो निकायसँग बसेर नेगोसिएसन डायलग गरेको अवस्था पनि छैन।
नीतिगत तहमा चाहिँ व्यवसायिकको समस्या सुधारमा चाहिँ महासङ्घ उदासीन देखिएको, वर्तमान नेतृत्व चाहिँ उदासीन देखियो।
पक्कै पक्कै यो विगत केही कालखण्डदेखि यो कुरालाई अलि बढी प्रभाव लाग्यो, यो कुराले चाहिँ बढी घर गरिरहेको हुनाले अहिले जिल्ला नगरहरू चाहिँ किन सदस्यता तिर्ने, किन यो महासङ्घले भनेको चाहिँ सञ्जालसहितको यो सङ्गठन भएर बस्ने, हामीले आफ्नै किसिमको चाहिँ एउटा अर्कै वातावरण बनाउनु पर्छ कि भन्ने आवाज उठिरहेको बेलामा नेपालमा एउटै यस्तो संस्था छ ग्लोबल्ली रिकग्नाइज, ग्लोबलभरि नै यसको एउटा आफ्नो महत्त्व छ। यो संस्था बिग्रिन लाग्यो है, यो जिल्लाबाटै यसलाई चाहिँ जोड्नुपर्छ, किन 50% मतभार त हामीसँग छ नि। 50% मतभार बोकेर गयो भने के हुन्छ, घर पातलो हुन्छ, घर फुट्छ। त्यसले गर्दाखेरि मैले रावणलाई सम्झिन्छु, रावणको भाइ नफुटेको भए त्यो 100% त्यति पावरफुल संस्था उनीहरूको तहस नहस हुँदैन थियो। त्यो मैले अन्यथा त्यस्तै खालको अवस्थामा हामीले हाम्रो भाइलाई फुटाएर जान किन दिने, महासङ्घमा हामी त दाइ हो, 50%को मालिक भएको, त्यसले गर्दा हामीले अभिभावकत्व लिनुपर्छ, जिल्लाको भाषा बोल्नुपर्छ र जिल्लालाई महासङ्घलाई हामीले कसैको मानमर्दन कसैको डिग्निटीमाथि कुरा गरे होइन, तर हामीले हाम्रो राइट्सलाई अगाडि लिएर 50%को मालिक भएको मान्छे मुरमुराएर छोडेर जाँदाखेरि त अझ कमजोर त हामी नै हुने हो, यसलाई बलियो बनाउनु पर्छ भनेर जिल्लाबाट निक्लिएको जिल्लाको आवाज बुझेको सामान्य साना व्यवसायीदेखि लिएर ठुलो व्यवसायीसँग र सरकारको जुनै तहसँग पनि बसेर वार्ता गर्न सक्ने, धारा प्रवाह त्यो विषयमा बोल्न सक्ने पात्रको रूपमा हो भन्ने मान्यता भइसकेपछि हामी किनभने सिकेर गर्दै बुझ्दै त्यहाँ पुग्यो हो नि त।
तपाईँहरू त भोग्दै जिल्लादेखि चाहिँ व्यवसायको समस्या सुन्दै सुन्दै आउनु भएको छ।
त्यसले गर्दाखेरि यो अहिलेको यो अवस्थामा हाम्रो आवश्यकता छ जिल्ला नगरको उपाध्यक्ष भएर जिल्लालाई बोकेर महासङ्घसँगको कनेक्टिभिटीलाई राम्रोसँग जोडेर विगतका कमी कमजोरीहरू दोहोरिन नदिएर हामीले लिएर जान सक्छौँ भनेर हामीले जीवन्त टिम एउटा बनाएको छौँ। त्यो जीवन्त टिमभित्र देशको अर्थतन्त्रका बारेमा, इकोनोमिक एक्टिभिटिजको बारेमा, अहिले कृषि नेपालको लागि सबभन्दा चाँडै वरदान हुन सक्छ, जिडिपीमा त्यसले सपोर्ट गर्न सक्छ, ट्रेड डेफिसिटमाथि सबभन्दा चाँडो गरी काम गर्न सक्ने विषय हो, किनभने मोर देन 60% पिपुलहरू त्यो आबद्ध छन् कृषिमा, 60 भन्दा बढी छ। किन नेपालमा डेटाको कसैको पनि कन्फर्मेसन छैन, हामीले अन्दाजीको भरमा भन्ने हो, हरेकले अलग अलग भन्ने हो, तर मोर देन 60% भन्दा बढी जनताहरू कृषिमा आधारित छन्। तिनीहरू विदेश पनि जाँदैनन्, ती आमा दिदी बहिनी पाका काकाहरू यी सबैजना चाहिँ हामी कृषिमै आबद्ध छौँ। त्यो कृषिलाई आधुनिक कृषिसँग जोडेर अहिले प्रदेश सरकारसँग पैसा छ, बिजनेस छैन, हामीसँग बिजनेस छ, पैसा छैन, हामीले यसलाई कनेक्टिभिटी कसरी गर्न सक्छौँ त्यो हामीले योजना देखेका छौँ। अन्तर्राष्ट्रिय जगतमा इजरायलमा स्वाभाविक रूपमा
तपाईँहरूले त प्रचुर सम्भावना पनि देख्नु भएको छ, सुझाव पनि दिनुहुन्छ, त्यो सुनवाई हुँदैन। मैले चाहिँ सुरकृष्णजीबाट लिन चाहेँ। अहिले चाहिँ कतिपय मुख्य सहरका पसलहरू हेर्ने हो भने सटर बन्द, सटर खाली छ भनेर चाहिँ देखिन थालेका छन्। व्यवसायीहरू हेर्ने हो भने व्यवसायबाट पलायनको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू चाहिँ महासङ्घको निर्वाचनमा होमिराख्नु भएको छ, नेतृत्वको लागि चाहिँ अगाडि बढिरहनु भएको छ।
ती साना व्यवसायीहरूको सटर खाली हुने, सटर भाडा तिर्न नसकेर चाहिँ पलायन हुने अवस्था रोक्ने तपाईँको योजना के छ? तपाईँको टिमको योजना चाहिँ के छ?
यसमा के छ भनेदेखि यो अहिले जति पनि यो पलायन हुने अवस्था छ, यो विश्वव्यापी यो युद्धको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि, हरेक कारणले गर्दाखेरि समस्याग्रस्त भइरहेको छ। विश्व नै एउटा आर्थिक मन्दीको चपेटमा परेको छ, त्यसमा नेपाल अछुतो रहन सकेन। त्यसमध्ये पनि नेपालमा जति पनि कामहरू गरिरहेका छन् एकदमै राम्रोसँग उ गरेर चाहिँ व्यवस्थापन गरेर चाहिँ नेपालमा त्यति व्यापार गर्न सक्ने क्षमता पनि धेरैको छैन। त्यसले गर्दाखेरि के छ भने केही रकम ल्याएपछि तुरन्त हामी व्यापार गर्छौँ, पसल राख्छौँ, पसल थप्छौँ, जहाँ बजार बढी चलेको छ त्यहीँ सबै गरेर झुमिन्छ। एउटा मेन कुरा के गर्नु पर्यो सरकारले भनेदेखि बजार व्यवस्थापनको लागि जहाँ बढी सहर बजार छ त्यहाँ मात्र पसल राख्ने होइन, अर्को सहर बजार व्यवस्थापन चाहिँ विस्तृतीकरण गर्दै जानुपर्छ एउटा नेपाल सरकारले गर्ने हो भनेदेखि। एउटा के छ भने न्यु रोडमा बजार छ भनेदेखि त्यहीँ एउटा सतरको 2 लाख 4 लाखतिर पनि त्यहीँ राख्ने होइन, त्यस्तै बजार अर्को पनि बनाउनुपर्छ भन्ने मान्यता नेपाल सरकारले लिनु पर्यो। र अर्को कुरा के छ भने अहिले जति पनि समस्याग्रस्त रहेका उद्योगिक व्यवसायहरू छन्, सटरहरू सबै बन्द भइरहेको अवस्था छ, अहिले भाडा तिर्न सकेको अवस्था छन्। त्यसले त्यो मात्रको एउटा त्यो व्यक्ति मात्र पसल लाग्ने व्यक्तिले समस्या भइरहेको छैन। त्यो व्यक्तिले कति ठाउँबाट सामान उधार ल्याइरहेको होला, कति ठाउँमा उसले पैसा उठाउनु पर्ने होला, अर्को पनि बिग्रिरहेछ, त्यो पनि बिग्रिरहेछ, माथि पनि बिग्रिरहेछ। त्यसले गर्दाखेरि समग्र रूपमा सबैतिर त्यसले असर परिरहेछ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर पनि यो बिग्रिने गयो भने ब्याङ्क मात्र बच्छ भन्ने पनि कुरा होइन, त्यसलाई पनि समस्या हुन्छ। हामीले के भन्छौँ भनेदेखि यस्तो कुराहरूलाई सम्बोधन गर्नको लागि अहिलेको अवस्थामा यस्तो व्यवसायहरूलाई, साना तथा मझौला व्यवसायहरूको लागि हामीले एउटा प्याकेज हिजोको दिनमा जुन कोभिडको टाइममा एउटा प्याकेज कार्यक्रम ल्याएर पुनर्कर्जाको प्याकेज ल्याएर धेरै सहज भयो।
पुनर्कर्जाको प्याकेजले चाहिँ व्यवसायीलाई सहज भएको थियो। अहिले चाहिँ यो अर्थतन्त्रमा देखिएको सङ्कट टार्नका लागि चाहिँ महासङ्घले के गर्न सक्छ? तपाईँको टिमले चाहिँ नेतृत्व पायो भने के गर्छ?
यसको लागि के छ भनेदेखि हामीले अहिले तुरन्तै हामीले यो महासङ्घको तर्फबाट त हामीले अब आर्थिकै रूपमा त महासङ्घले संस्थाले केही पनि गर्न सक्दैनौँ। त्यसमा के छ भनेदेखि अहिले जति पनि समस्या परेका व्यक्तिहरू छन्, हामीले एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि हामी ब्याङ्कसँग एउटा लोन लिइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यसले अहिले लोन तिर्न सकिरहेको अवस्था छैन। त्यो हामीले म्याद मात्र थप मात्र खोजिरहेछौँ, त्यो खोज्ने होइन। त्यसलाई सब्सिडीको रूपमा अगाडि बढाउनु पर्यो। जुन बिग्रिसकेको अवस्था मान्छे छ, जुन एउटा व्यक्तिले चाहिँ 10 लाख रुपियाँ ऋण लिएर काम गरेको छ, त्यो 10 लाख रुपियाँ ऋण लिएको उसले 10,000 रुपियाँ ब्याज तिर्नुपर्छ भने 3 महिनापछि तिर भनेर थापेर भएन, त्यसले 3 महिनापछि 30,000 त तिर्नै पर्यो। अहिले यो महिना 10,000 तिर्न नसकेको ऋण त्यो ब्याज तिर्न नसकेको व्यक्तिले 3 महिनापछि कसरी 30,000 तिर्छ? यसलाई सरकारले अनुदानको रूपमा केही समयको लागि छुट दिनुपर्छ। यसले अनुदान त म्याक्सिमम् दिइरहेछ नि, हरेक क्षेत्रमा अनुदानहरू दिइरहेछ,
अनुदान त अब प्रत्येक कृषिमा अनुदान छ, विभिन्न उद्यमहरूमा चाहिँ साना उद्यमहरूमा पनि सरकारले अनुदान दिइराखेको छ।
कृषिमा छ, सबै ठाउँमा छ, सबै ठाउँमा दिइरहेछ।
ती अनुदान दिएका पैसाहरू चाहिँ एकजना ब्याङ्करले चाहिँ भन्दै हुनुहुन्थ्यो, गाई पाल्न लिएको लोन लिएर चाहिँ मान्छे चाहिँ थाइल्यान्ड बैंकक घुम्न गए भनेर। व्यवसायको पनि अवस्था यस्तो छ। यसलाई चाहिँ अलिकति व्यवसायीलाई चाहिँ व्यवस्थित व्यावसायिकतामा लैजान चाहिँ महासङ्घले के गर्न सक्छ, यहाँलाई के लाग्छ?
होइन। त्यसमा एउटा के छ भनेदेखि नेपाल सरकार र महासङ्घको एउटा सम्बन्ध हुनु पर्यो। महासङ्घको सम्बन्ध भएपछि के छ भनेदेखि कुन व्यापारीले, हाम्रो त हरेक विङ्समा एउटा एउटा हाम्रो संस्थाहरू छन्, सबै टोल टोलकोदेखि लिएर सबै कुराहरू बुझिरहेको हुन्छ हाम्रो व्यापारीहरूले। हामीले के छ भनेदेखि यो कुन कारणले बिग्रेको छ, व्यापार गर्दा गर्दै उसले चाहिँ व्यापारै नभएर व्यापार कम भएर बिग्रेको छ कि अथवा त्यो पैसा लिएर गएर अन्त युज गरेर बिग्रेको छ, त्यो त हामीले औँल्याउनु पर्यो। त्यसको बाई बाई ग्यारेन्टी हामी महासङ्घले हामी लिन चाहन्छौँ। किनभनेदेखि त्यो लिन सकिन्छ, किनभनेदेखि त्यो जति पनि कुराहरू छन्, जति पनि व्यवसायहरू छन्, अहिले बिग्रेका व्यवसायहरू छन्, उहाँ व्यवसाय व्यापार नभएर ब्याज तिर्न नसकेर घर भाडा तिर्न नसकेर पलायन भएको व्यक्ति हो भने हामी सर्टिफाई गरिदिन्छौँ।
तपाईँहरू सक्नुहुन्छ त्यसको ग्यारेन्टी लिन?
त्यसको आधारमा मात्र सरकारले अनुदान दिनु पर्यो, न कि उसले ऋण ल्याएछ, पैसा उठाएछ, उधारो ल्याएछ, जग्गा किनेर राखेछ, विदेश घुम्न गएछ भनेदेखि त्यसको ग्यारेन्टी हामी लिन सक्दैनौँ। त्यो जुन निकाय छ त्यो निकायले कारवाही गऱ्यो भने हामी मन्जुर छ।
अरुणजीबाट मैले जान्न चाहेँ, बैंक तथा वित्तीय संस्थाको ब्याजदर विरुद्ध त विभिन्न सहरहरू बन्द पनि भए, आन्दोलन पनि भइराखेको छ होइन?
हजुर,
कतिपय व्यवसायीहरू चाहिँ व्यवसाय छोडेरै पलायन पनि हुनु भइरहेछ। यसमा चाहिँ महासङ्घले चाहिँ नेतृत्व लिन सकेन, हाम्रो माग चाहिँ सम्बोधन गर्न सकेन, हाम्रो यो आन्दोलनलाई चाहिँ महासङ्घले अपनत्व लिएन भनेर साना व्यवसायीको गुनासो आइराखेको छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
साना व्यवसायीले गरेका गुनासो स्वाभाविक हुन्। महासङ्घले यसको नेतृत्व लिन नसकेको कुरो म स्वीकार्छु। म कार्य समितिको सामान्य एउटा सदस्यको रूपमा रहिरहँदाखेरि हामीले महासङ्घको बैठकमा राख्ने कुरा हो।
बैठकले त्यो कुरो दिइसकेपछि पदाधिकारीले लिएर जाने कुरा हो। अहिले यसको निकासको लागि जिल्ला जिल्लाबाट जब हामी माइतीघर हुँदै बालुवाटारसम्म हामी आन्दोलन लिएर गयौँ, त्यहाँ हामीले निकासको बाटो देखेका छौँ। हामी सरकारमा उद्योग वाणिज्य सङ्घको निर्वाचन जितेर गइसकेपछि हामीले सरकारलाई लगभग निकास कस्तो हो भने हेर्नुहोस्, अहिले हामीसँग गभर्मेन्टको विभिन्न निकायसँग के अरे कुनै पनि काम नभइकन पैसाका के अरे चाहिँ चिजहरू भएका संस्थाहरू छन्।
कस्तो निकास चाहिँ कस्तो
हामीले भलाइ कोषको पैसा हेर्नुहोस्, हाम्रो सार्वजनिक सुरक्षाको पैसा हेर्नुहोस्, एनइएको पैसा हेर्नुहोस्, एनटिएको पैसा हेर्नुहोस्, सञ्चय कोषको पैसा हेर्नुहोस्, यो राज्यको कोष हो। राज्यले कमाएर राखेको पैसा जब जब राज्य सङ्कटमा आउँछ तब राज्यले त्यो न्यायपूर्ण तरिकाले त्यसलाई प्रयोग गर्नुपर्छ। त्यो कसलाई दिने भन्ने छैन, त्यो दिने राज्यको नीतिगत रूपमा आउँदाखेरि वितरण प्रक्रियाहरू, त्यसका अनुगमनका प्रक्रियाहरू, मुद्रा स्फूर्ति मिलाउनको निम्ति ल्याउने नीतिगत कुराहरू, यो कुरासँग जोडिनुपर्छ। हिजो कोभिडको कारणले हामी घर बाहिर निस्किन नसक्दाखेरि हामीले नै राखेको कोल्याटरको भ्यालुमा पैसा थपिदिएर हामीले ब्याज र तलब खुवाउनको लागि दिएको सरकार यही हो। त्यसले गर्दाखेरि यो प्रकारको प्र्याक्टिस नभएको होइन। चैत मसान्तको अन्तिममा छौँ। वैधानिकताको कारणले, विधानको चाहिँ नियमको कारणले गर्दा हामी निर्वाचनमा जान बाध्य छौँ, किनभने विधानले जे कुरो लेखाएको छ त्यो गरेन भने विधानलाई मिचेको हुन्छ। निर्वाचन पनि हाम्रो दैनिकी प्रक्रिया अन्तर्गत भित्र पर्ने कुरा हो र त्योभन्दा अगाडि अहिले व्यवसायीहरूको, साना मझौला व्यवसायीहरूको समस्याको बारेमा सरकार, राष्ट्र ब्याङ्क निर्दयी भइरहेको अवस्थामा महासङ्घले कमसेकम रोडम्याप त दिन सक्थ्यो, हामीलाई आन्दोलनको प्रक्रियाहरू दिन सक्थ्यो, हाम्रा के कामहरूको बारेमा कसरी जान सक्छौँ, आउनुहोस् तपाईँहरूसँग बसेर छलफल गरौँ, त्यो छलफललाई राज्यको निकासमा लिएर जाउँ, श्वेतपत्र जारी गरौँ, घोषणापत्र जारी गरौँ, what ever के के हुनसक्छ त्यो प्रक्रियागत रूपमा काम गरेन महासङ्घले भन्ने कुरो चाहिँ हामी जस्तो नेतृत्व त्यहाँ आइसकेपछि महासङ्घको त्यस्तो कुनै पनि दिन आउँदैन। हामीले नसके सडक जाउँला, सके सदन जाउँला, दुईटै काम त गर्न सक्छौँ नि हामी। त्यो प्रकारको अहिलेको आवश्यकतामा सरकारसँग अहिले तत्काल हामीले यो हाम्रो मोरङ उद्योग वाणिज्य सङ्घले जब एउटा टिम बोकेर आयो, कैलाली र कञ्चनपुरबाट साथीहरू आए, मकवानपुरबाट साथी आयो, हामी माइतीघर मण्डला हुँदै राष्ट्र ब्याङ्कको अगाडिसम्म पुगिसकेपछि प्रधानमन्त्रीज्यूका कुरो पुग्यो, अर्थमन्त्री आइसक्नु भएको थिएन। हामीलाई के भन्नु भने तपाईँहरू निर्वाचनको प्रक्रिया पनि गर्दै गर्नुहोस्, हामीलाई केही समय दिनुहोस्, सिङ्गल डिजिटको बजेटसम्म हामी इन्ट्रेस्टसम्म जान सक्ने बाटो खोज्छौँ। यो अहिले हामीले भनेको विभिन्न राज्यका निकायसँग भएका पैसाहरू ती व्यवसाय गर्नको लागि ती पैसा कमाइएको होइन, जनतालाई राज्यको कोषलाई सञ्चालनको लागि त्यसको विधिहरू प्रक्रियाको आधारमा रेस्क्यु गर्नुपर्ने विषय हो। यस्तो बोलिने मान्छे आजको आवश्यकता हो महासङ्घमा। अहिले हामीले नीति बनाउनको लागि ढकढकाउने, बोलेर समस्या समाधान पहिला बोलेर जगाउन सकिन्छ नि।
बोलेर मात्र त समस्या समाधान हुँदैन नि।
यो त निद्राको स्थितिमा बसिरहेको कुरालाई हामीले यो अहिलेसम्म नेपालमा तपाईँले जतिसुकै परिवर्तनहरू गर्नुभयो, आन्दोलनैबाट गर्नुभयो या त आवाजै बुलन्द गरेर गर्नुभयो भने हाम्रो देशको कानुनभन्दा ठुलो चाहिँ रुलभन्दा ठुलो हुलको महत्त्व छ। हाम्रो हुललाई चाहिँ खुम्चाइएर महासङ्घ के पनि बोल्दैन भने हाम्रो हुल त अलग तरिकाले जान सक्छ भनेर अस्ति सिम्टम त देखाइदिइसक्यो नि। भने त्यो सिम्टमलाई फेरि पनि कमान्ड गरेर हामी उद्योग वाणिज्य महासङ्घको गरिमालाई पनि बचाएर नेपाल उद्योग वाणिज्य सङ्घको आउने दिनमा यो हाम्रो नेतृत्वले यो जीवन्त चाहिँ जुन हाम्रो टिम छ त्यो जीवन्त टिमले त्यहाँ गएर सरकारको कुनै पनि निकाय होस्, तपाईँको मुख्यमन्त्री होस् या तपाईँको प्रधानमन्त्री होस्, अर्थमन्त्री होस् या मुख्य सचिव होस्, त्यो नियोजना आयोगका चाहिँ प्रमुखहरू हुन् या लगानी बोर्डका हुन्, त्यहाँ बसेर हामीले देशको अर्थतन्त्र चलायमान बनाउनको लागि हामीले देखेका भिजन हामीले निट 2030 दिइसकेका छौँ। हामीले चाहिँ यो पल्टको के अरे कार्य समितिमा हामीले केही राम्रा कामहरू गरेका पनि छौँ। नेट 2030मा हामीले चाहिँ कमसेकम 30सम्म पुग्दा हामी यति बिलियन डलरको चाहिँ इकोनोमी बनाउँछौँ, यति रोजगारी विकास बनाउँछौँ भनेपछि सरकारले त्यसलाई नीतिमा इन्डोर्स गर्दैन भने त्यो सम्भवै छैन। जतिसुकै ठुला कुरा गरे पनि सरकारसँग एउटा सरकारको बिचमा एमओयु गरे पनि अर्को सरकारले त्यो काम गर्नेवाला छैन। त्यसले गर्दाखेरि हामीले योजना आयोग, दीर्घकालीन योजना र हामीले अहिले नेपालको सरकारले जतिसुकै गरे यो हाम्रो औद्योगिक क्षेत्रको घोषणा गरे पनि जबसम्म स्पेसल एक्ट आउँदैन त्यहाँ के अरे वनले छेकिरहेको हुन्छ, त्यहाँ आरक्षले बफर जोनले छेकिरहेको हुन्छ, जसले त्यो छेक छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो जग्गा छोडाएर हामी 20 वर्ष त्यो जमिनको आकारमा घर बनाउला, उद्योग बनाउला बसिरहन्छौँ। कसैले पानी दिँदैन, कसैले लाइन काट्न पाउँदैन, कसैको बिजुली पुग्दैन। यो खालको चिजमा सरकारलाई झकझगाएर हिजोको कमी कमजोरी यो हुन्, बुँदागत रूपमा यस्तो खालको निर्णय गर्यो भने मात्रै इकोनोमी डेभलप हुन्छ। ग्रामीण उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ, छिमेकी देशहरूले कसरी गरेका छन्, कुटीर उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ, ग्रामीण उद्योग र कुटीर उद्योग एसएमइजहरू छन्, अहिले स्टार्टअपको कुरो छन्। तपाईँ
स्टार्टअपको त अहिले लोन पनि दिइराखेको छ,
हामीले महासङ्घले कमसेकम त्यो चिजलाई योपल्ट सरकारसँग दोहोरो काम गर्यौँ। योपल्ट उद्योग वाणिज्य सङ्घको समितिले धेरै काम गरेको छ। म ठोक्काको साथ भन्छु, मेरो मित्र पनि समितिमा हुनुहुन्थ्यो, उहाँको समितिले अघि कुरा गर्दै हुनुहुन्थ्यो। समितिले जति काम गर्यो त्यति महासङ्घको नेतृत्वले काम गरेर त्यसलाई एकीकृत गर्दैन। महासङ्घले समितिले गरेको काम भने महासङ्घले गरेको काम हो, तर महासङ्घले त्यो चिजलाई अपनत्व गरेर सरकारलाई, जनतालाई र सरोकारवालालाई त्यो कुरोलाई बुझाउन सक्ने अवस्था भएन। त्यो के भने त्यो चाहिँ हाम्रो चाहिँ चेन अफ लिङ्कहरू, कमान्डहरू चाहिँ बलियो भएन। त्यसले गर्दा नेपाल उद्योग वाणिज्य सङ्घको आउने निर्वाचनमा जिल्ला भनेको पुरै समग्र बोक्ने हो। जिल्लाले एसोसिएट र वस्तुगतलाई पनि बोक्ने हो हामीले, र एसोसिएट र वस्तुगत पनि जिल्ला जिल्लामा सदस्यहरू छन्, काठमाडौँमा गरी कर्पोरेट हाउस भयो भने पनि, तर त्यो समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने नेतृत्व आजको आवश्यकता हो। त्यो नेतृत्व भयो भने सरकारसँग अहिले भर्खरै हामी इजी डायलग गर्छौँ। इजी डायलग गरेपछि सरकारले त्यसलाई इजिली नीतिगत रूपमा लिएर जान्छ, प्रक्रियागत रूपमा जहाँ जहाँ हामीले जसरी कुनै कालखण्डमा आएको मौद्रिक नीति हामी ह्याप्पी भइरहेको अवस्था हुन्थ्यो, कुनै कालखण्डमा आएको बजेटहरू हामी ह्याप्पी नेचरको चाहिँ के अरे प्रतिक्रिया दिइरहेको हुन्थ्यौँ, त्यसभित्रको फेरि के अरे उत्खनन गर्दै जाँदा कमजोरीहरू आयो भने फेरि त्यसको बारेमा टिका टिप्पणी हामीले गरेकै हो। त्यसले गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिकालाई बलियो बनाउनलाई जिल्ला नगरको भूमिका बहुत महत्त्वपूर्ण छ, किनभने हामी यसैको देशभरि छ।
सञ्जाल पनि यसैका कारणले देशभरि फैलिएका छ, देशभरिको प्रतिनिधित्व हुन्छ होइन।
त्यसले गर्दा अहिले हामीले रिपिट गर्ने मान्छेहरू भन्दा पनि हामी न्यू टेस्टेड होइन कि नयाँ जोसिलो मान्छेको आवश्यकता छ।
नयाँ जोसिलो
त्यो कारणले हामीले आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरेका छौँ र मलाई लाग्छ योपल्टको निर्वाचनमा रिपिटेड पार्ट भन्दा पनि हामी, किनभने सरकारमा देशको राजनीतिक दलहरूमा त्यो रिपिटेड मान्छेहरू चाहिँ हुनु हुँदैन भनेर हामी नै आदर्शका कुरा गर्ने, नो not again भन्ने कुरा गरेका थियौँ भनेपछि होइन, अहिले योपल्ट मतदाताले नो not again चाहिँ गरेर देखाइदिन्छ भन्ने मलाई विश्वास छ।
नो not again भनेर चुनावमा त अभियान चलेको थियो, तपाईँहरूकोमा चाहिँ त्यस्तो अवस्था किन आयो? मैले सूर्यकृष्ण वैद्यजीबाट जान्न चाहेँ, अहिले चाहिँ देशमा केही हुँदैन, केही गर्न सकिन्न भन्ने आम युवामा चाहिँ एक खालको नकारात्मक दृष्टिकोण चाहिँ पैदा भइराखेको छ। तपाईँहरू त सफल व्यवसायी पनि हुनुहुन्छ, महासङ्घको नेतृत्वमा जानलाई उन्मुख पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गरिसक्नु भएको छ। तिनीहरूलाई चाहिँ पुनर्जागृत गराउन, देशमै केही गर्न सकिन्छ भन्ने पार्नका लागि उनीहरूलाई चाहिँ पुनर्जागृत गराउन के गर्न सकिन्छ? के गर्यो भने चाहिँ पुनर्जागृत,
अहिले हामीले जुन मैले अघि जुन हाम्रो त्यो समितिबाट जुन गरेको काम छ, नेपाल सरकारले र हामीले मिलेर जुन गर्न लागेका छौँ, त्यसमा के छ भन्दा सबभन्दा पहिला हामीलाई एउटा ट्रेनिङ दिएर एउटा मान्छे स्किलफुल मान्छे तयार गर्नु पर्यो, हाम्रो उद्यमी व्यवसायी तयार गर्नु पर्यो। तयार गरिसकेपछि त्यसलाई पूर्वाधार तयार ट्रेनिङ दियो, ट्रेनिङ दिएर उसको प्रमाणपत्र घरमा ठन्क्याउने होइन, उसलाई के गर्नु पर्यो, उसलाई एउटा ठाउँ दिनु पर्यो। किनभने नेपालमा कसैको पनि आफ्नो घर जग्गा जमिनमा उद्योग राखेर सञ्चालन गर्न सक्ने अवस्था छैन। उद्योग राखे पनि खाली ठाउँमा राख्छ अनि 2-4 वर्षपछि एउटा त्यहाँ घर बन्ने बित्तिकै त्यहाँ उद्योग उठेर जानुपर्ने अवस्था हुन्छ। अघिदेखि मैले के भने भनेदेखि उद्योग स्थापना हुनुपर्छ, औद्योगिक क्षेत्र स्थापना हुनुपर्छ। अघि अरुणजीले पनि भनिसक्नु, औद्योगिक क्षेत्र स्थापना गर्नलाई धेरै चिजले फेरि रोक्छ त्यहाँ, त्यसलाई पनि नीति नियममा सरकारले एकद्वार नीति अपनाउनु पर्यो र ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि त्यो जुन अथवा नगर होस् अथवा जिल्ला होस्, त्यसले चाहिँ त्यो उद्यमी व्यवसायले त्यहाँ उद्यमशीलता विकास गर्न दिनु पर्यो। विकास गर्न दिइसकेपछि त्यो ठाउँमा जुन अहिले आज यो मेरो प्रोग्राममा चाहिँ 4 लाखदेखि 10 लाखसम्म अनुदान दिने भनेको छ सरकारले, 4 लाखदेखि 10 लाखसम्मको उसको पूर्वाधार तयार गर्छ हो, पूर्वाधार तयार गर्यो। पूर्वाधार तयार गरिसकेपछि तपाईँको सब्सिडी लोन अहिले स्टार्टअपको कुरा आयो, 15 लाखसम्म अहिले सब्सिडी लोनहरू दिइरहेछ, चालु पुँजीको लागि त्यो दिनु पर्यो। मैले के भन्छु भनेदेखि त्यो यो प्रक्रियागत हिसाबले ट्रेनिङ पहिला दियो, उसलाई ठाउँ दियो, उद्योग स्थापना गरेर दियो, उसले एउटा उद्योग गर्छ, 4 जना मान्छेले रोजगारी पनि पायो। त्यसलाई त्यो औद्योगिक क्षेत्रमा उसले 4 वर्षदेखि 5 वर्षसम्म उसले सस्टेन नभएसम्म भाडा लिन पाउँदैन, एउटा फ्रीमा त्यो 4 वर्षसम्म एउटा हाम्रो पनि हुन्छ ब्याङ्कमा लोन लिने बेलामा यति यति महिनासम्म ग्रेस पिरियड भन्ने हुन्छ, त्यसरी चाहिँ त्यसलाई भाडा नलिकन गरौँ।
यो पुनर्जागृत गराउन चाहिँ विभिन्न तालिम यसरी चाहिँ अगाडि बढाइयो भने चाहिँ सम्भव हुन्छ।
त्यसलाई तालिम दिएपछि त्यो काम तालिम 50 जना 100 जना तालिम मात्र दिने होइन, काम गर्ने हिसाबले चाहे 10 जना मात्र होस् एउटा नगरमा अथवा एउटा गाउँपालिकामा 10 जनाले मात्र ट्रेनिङ दिने, त्यसलाई चाहिँ स्किलफुल गरेर उसलाई उद्यमी बनाएरै छोड्ने। यो एउटा ठोस निर्णय कसरी गर्छ भनेदेखि नेपाल सरकारले गर्न सक्दैन, स्थानीय निकायका नेतृत्वहरूले गर्न सक्दैन, उहाँको आफ्नो भोटर्स हुन्छ, जनताहरू हुन्छन्, भोलि रिसाउला भने डर लाग्छ।
हामी अन्त्यतिर छौँ।
हामीले के भन्छौँ भनेदेखि हामीले यस्तो जिम्मा हामीले दिनुहोस्, हामीले पूर्ण रूपमा हामीले साथ दिन्छौँ। जिल्ला नगरका अहिले पनि कुराहरू भयो, यो ब्याङ्किङ समस्याका कुराहरू हो, ब्याङ्किङ समस्याको कुरा पनि थोरै जोडे। हामी अहिले जिल्ला जिल्लाबाट यतै 6-7 महिना अगाडिदेखि दुःख गरिरहेको छ, उद्योग वाणिज्यका साथीहरूले आन्दोलन गरेर त्यसरी गर्ने होइन। अब हामीले नेतृत्वदायी भूमिका माथिबाटै गर्नुपर्छ, न कि हामीले जिल्ला नगरलाई दुःख दिने। अब हाम्रो नेतृत्व आयो भनेदेखि हामीले पूर्ण रूपमा हरेक कुरामा जिल्लाबाट आवाज उठाएर मात्र केन्द्रले उठाउने होइन कि केन्द्रले आवाज उठाएर देशभरि व्यापक गर्ने हिसाबमा हामी लाग्छौँ।
हस्, यहाँहरू दुवैजनाको समय र जानकारीका लागि धन्यवाद। आफ्नो व्यस्त समयका बीच समय निकाल्नु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन लक्षित यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो जिल्ला नगरतर्फका उपाध्यक्ष उम्मेद्वार अरुण राज मार्गी र सुरकृष्ण वैद्य। उहाँहरूसँग निर्वाचन लक्षित आफ्ना एजेन्डाका विषयमा छलफल गर्यौं। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।